नमस्कार। हिमालयन ग्लोरी कैलाश मानसरोवर यात्रामा हजुरहरूलाई स्वागत छ। पश्चिमी तिब्बतको हिमालयमा अवस्थित कैलाश पर्वत र मानसरोवर ताल हिन्दू, बौद्ध, जैन र बोन धर्मावलम्बीहरूको एक पवित्र आस्थाको केन्द्रको रूपमा परिचित छ। पौराणिक ग्रन्थ अनुसार हिन्दू धर्ममा भगवान शिवको पवित्र वासस्थान मानिने कैलाश पर्वत बौद्ध धर्ममा आध्यात्मिक शक्तिको प्रतीक मानिएको छ। 6638 मिटर अग्लो कैलाश पर्वत संसारको एक अलौकिक र आध्यात्मिक शक्ति केन्द्र र मानव सभ्यताको उद्गम स्थलको रूपमा अवस्थित छ। यस पर्वत संसारको ठूला चार नदीहरूको उद्गम स्थल पनि हो, जसले एसिया महाद्वीपको मानव सभ्यताको विकासमा महत्त्वपूर्ण योगदान राख्दछ। ब्रह्माद्वारा निर्मित कैलाश पर्वतको काखमा अवस्थित विश्वकै शुद्ध र पवित्र जलको भण्डार मानिएको मानसरोवर ताल समुद्र सतहदेखि 4590 मिटर उचाइमा अवस्थित रहेको छ। यस पवित्र तालको दर्शन तथा स्नान गरी कैलाश पर्वतको परिक्रमा गर्नाले मानव जीवनमा जानी नजानी गरिएका सम्पूर्ण दुष्कर्महरू नष्ट भई मोक्ष प्राप्ति हुने विश्वास गरिन्छ। काठमाडौँबाट सुरु हुने यो यात्रा पशुपतिनाथको मन्दिरमा पञ्चामृत पूजा, रुद्र अभिषेक र हवन पश्चात सडक मार्गबाट रसुवागढी नाका हुँदै अघि बढ्दछ। रसुवागढी सीमामा नेपाल चीन दुवैतर्फको अध्यागमन पार गरी व्यापारिक केन्द्र केरुङ सहरमा विश्राम गरिनेछ। व्यापारिक सहर केरुङ समुद्र सतहदेखि 2700 मिटरको उचाइमा छ, जुन नेपाल चीन व्यापारको प्रमुख व्यापारिक नाकाको रूपमा परिचित छ। केरुङबाट हाम्रो यात्रा तिब्बतको ठूला साना गाउँ, बस्ती, नदी, उच्च पहाडी मार्ग पार गर्दै ब्रह्मपुत्र नदीलाई पनि पार गरी सागा, डोङवा र पर्याङ हुँदै मानसरोवरतर्फ अगाडि बढ्दछ।
यात्राको क्रममा पहिलोचोटि मानसरोवर ताल र कैलाश पर्वतको दर्शन गरी मानसरोवर ताललाई दाहिने फन्को मार्दै राक्षस ताल भएर छु गुम्बामा पुगेर विश्राम गरिनेछ। मानसरोवरमा पूजा, हवन, जप, ध्यान पश्चात कैलाश परिक्रमाको यात्रा दार्चेन हुँदै अगाडि बढ्दछ। यमद्वार वा तारबोचेबाट सुरु हुने कैलाश परिक्रमा देरापुक, डोलमाला पास, गौरीकुण्ड र जुदुलपुक गुम्बा हुँदै दार्चेन आएर तेस्रो दिन समापन गरी हाम्रो यात्रा मानसरोवर तालको पूर्ण परिक्रमा गरी काठमाडौँतर्फ अगाडि बढ्दछ।
यो यात्रामा खानाको लागि शुद्ध शाकाहारी भोजन र आकस्मिक उपचारको व्यवस्था, सुविधा सम्पन्न यातायात र सुविधायुक्त होटलको व्यवस्था अनुभवी नेपाली तथा तिब्बती गाइड एवं सहयोगी टिमद्वारा गराइनेछ।